हेलो साथीहरू, नमस्ते। मेरो युट्युब च्यानल खुसी संसारलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सदा झैँ आज पनि यहाँहरू समक्ष एउटा सानो मोटिभेटिभ टाइपको भिडियो लिएर उपस्थित भएका छौँ। आजको मेरो भिडियोको शीर्षक छ आमा र बुबा। जन्म दिने बुबा र जन्म दिने आमा लगायत र जन्मेको ठाउँ, यो तिनवटा कुराहरू चाहिँ भनिन्छ स्वर्गमा पनि कहीँ पाइँदैन। यसर्थ यो अवस्थामा हामीले के बुझ्नु पर्यो त भनेर भन्नुहुन्छ भनेदेखि यी स्वर्गमा पनि नपाइने चिज हामीसँग छन्। यस्ता चिजहरूको हामीले कतिपय ठाउँमा त धेरै सम्मानित हिसाबले राखेका, सम्मानित हिसाबले बसेका आमा बुवाहरू देखिन्छ भनेदेखि कतिपय ठाउँमा चाहिँ रोएर बस्नुपर्ने छोराछोरीको कारणले रोएर बस्नुपर्ने आमा बुवाहरू देखिनु। यो सब अरू केहीको पराकाष्ठा नभई यो सम्पत्तिको पराकाष्ठाले गर्दाखेरि आमा बुवाले वृद्ध अवस्थामा रोएर बस्नुपर्ने, रोएर बसेको हाम्रो समाजमा यथेष्ट उदाहरणहरू। दर्शकवृन्द, मैले भन्न खोजेको कुरो के हो त भनेर भनेदेखि जस्तै हामी छोराछोरी भएर जन्म लिइसकेपछि, उहाँको कोखबाट जन्म लिइसकेपछि आमा बुवालाई सकेसम्म यो चाहिँ गर्न नहुने के रहेछ भनेदेखि उहाँहरूलाई सकेसम्म बुढेसकालमा रुन दिन नहुने रहेछ। जति आमा बुवाको मन रुवाइन्छ अथवा जति आमा बुवा रोएर हामीलाई श्राप दिनुहुन्छ, त्यो श्राप चाहिँ अक्षरशः भगवानले श्रापेको तथास्तु भनेर दिएको वरदान भन्दा पनि चर्को हुने रहेछ। जबकि कति बेला चाहिँ आमा बुवाको याद आउँछ त हामी छोरा मान्छेलाई अथवा छोरीहरूलाई भनेर भनेदेखि जब आफू वृद्ध अवस्थामा पुगिन्छ अथवा जब आफ्ना छोराछोरी हुन्छ, जब उनीहरूको लालन पालन गर्न जब व्यस्त होइन्छ नि, त्यतिखेर तपाईँ सोच्नुहोस् त एकचोटि आमा बुवाले तपाईँहरूलाई के गर्नुभएको थियो र कसरी गर्नुभएछ। अहिले त हरेकको घरमा आमा बुवाको कमाइदेखि सन्तुष्ट नहुने छोराछोरी तपाईँ हामी नै हौँ, अरू होइन। यो समाजमा अरू त हुनै सक्दैन। किनभनेदेखि अब सिको यस्तो सिकियो कि आमा बुवाले गरेका कामहरू मन नपर्ने, आमा बुवाले भनेका कुराहरू मन नपर्ने, अथवा आमा बुवाहरूले लिएर राखिदिएको थोरै भए पनि तपाईँलाई लिएर केही राखिदिएको हुन्छ, मेरो छोराका लागि मेरो छोरीको लागि भनेर जुन आमा बुवाहरूले राखिदिनु भएको हुन्छ त्यो मन नपर्ने, यावत कुराहरू आमा बुवाको कुरा मन नपर्ने। यस्तो हुनु भनेको संसारमा सबैभन्दा आमा बुवाले दुःख पाउनु हो। बुढेसकालमा जसरी पनि काल पर्खनु पर्ने, समयमा रोगी हुन्छन्, समयमा उपचार पाउन नसक्ने, समयमा चाहिँ धेरै दुःख गरेका हुन्छन् हाम्रा लागि, अरूका लागि गरेको हुँदैन आमा बुवाले दुःख। तपाईँको बुवालाई चोर्ने मान्छे हो, यो चोरको छोरो हो भनेर तपाईँलाई उदाहरण दिन्छन्, तर त्यो चोर हामीले बनाएका हौँ हाम्रा लागि। आमा बुवाले चोरेर भए पनि तपाईँको पेट पालिएको हुन्छ। म विभिन्न स्थानमा घुम्ने घुमन्ते जागिर भएकोले गर्दाखेरि यस्तो ठाउँमासम्म पुग्छु म। कुनै बेला तपाईँको आश्रममा पुग्छु, कुनै बेला तपाईँको यो फुटपाथमा पुग्छु, कुनै बेला म तपाईँको महलमा पुग्छु। त्यो ठाउँमा गएर मैले सबभन्दा पहिला मेरो चाहिँ दृष्टि कहाँ पर्छ त भनेर भन्नुहुन्छ भने ती आमा बुवाहरूमा पर्छ। आश्रममा गइसकेकोमा आमा बुवा, त्यो महलमा बस्ने आमा बुवा र तपाईँको यो फुटपाथमा बस्ने आमा बुवा, यो सबैलाई इभ्यालुएसन गरेर हेर्दा मैले उहाँहरूलाई आमा बुवा नै, संसारमा एउटा ईश्वरले यस्तो नियम बनाइदिएको छ कि तपाईँ आमा बुवालाई माया गर्नुहुन्छ, तपाईँ आमा बुवाको भक्त गर्नुहुन्छ अथवा आमा बुवालाई धेरै आफूभन्दा बढी माया गर्नुहुन्छ भनेदेखि ईश्वरले तपाईँलाई कहिले पनि धनी बनाएको हुँदैन। सृष्टिको नियम होला अथवा कुनै न कुनै कुरा यसमा सृष्टि टच भएकै, जो मान्छे कुल र पितृको आमा बुवाको राम्रो सेवा गर्छ त्यो मान्छे कहिल्यै धनी हुँदैन। यसको कारण धार्मिक कारण धेरै ठुलो छ। के कारण छ त भन्नुहुन्छ भनेदेखि जब कि मान्छेले भगवानप्रति आस्था राखेको हुन्छ र भगवानले मलाई हेरेन भनेर जुन गुनासो गर्छ नि, भगवानले तपाईँ जति भगवानको सेवा गर्नुहोस् यो जन्ममा तपाईँलाई भगवानले हेर्दैन। भगवानले हेर्ने भनेको तपाईँको मृत्यु पश्चात तपाईँ मरिसकेपछि तपाईँले कुन ठाउँमा लगेर राख्ने अथवा तपाईँले कुन कर्म गर्नुभएको छ, कर्म राम्रो गर्नुभएको छ कि कुकर्म गरेर यसको फैसला गर्ने भनेको हो रहेछ। हामीले पत्याउँदैनथ्यौँ चित्रगुप्त र जहाँ कि मान्छेले सत्कर्म गरेको छ भनेदेखि त्यो मान्छेले दुःख पाउँछ, जसरी पनि त्यो मान्छेले दुःखै पाएको, र असत्कर्म गर्ने मान्छेले क्षणिक कलियुगमा सुख पाउँछ, तर त्यो त्यसका लागि टिकाउपूर्ण हुँदैन। यो बाबुआमाले भनेको कुरो हो। यो कुरालाई हामीले मनन कहिले गर्न सकेनौँ र यतिसम्म कि घरमा चाहिँ घरको वातावरण कस्तो हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँ आमा बुवा नहुन्जेल आमा बुवाले तपाईँलाई यति सपोर्ट गरिराखेको हुन्छ। इभन तपाईँ वृद्ध अवस्था आमा बुवाले नमरुन्जेलसम्म पनि तपाईँको लाइफमा सपोर्ट गरिराखेकै हुन्छ। हो, कार्य व्यस्तताले गर्दा अथवा भनौँ तपाईँहरूको आफ्नो व्यस्तताले गर्दा आमा बुवालाई हेर्न पाउनु भएको छैन भने त्यो संयोगको कुरा हो। तर नैतिकता हाम्रो त्यो होइन, आमा बुवालाई हेर्न पाएको छैन मैले भन्ने नैतिकता त्यो चाहिँ होइन। छोरो मान्छे भएर जन्मिसकेपछि अथवा छोरी भएर जन्मिसकेपछि छोरा होस् छोरी होस् बुवा आमाले बराबरी नै माया गरेको हुन्छ र बराबरी नै शिक्षा दीक्षा दिनमा हो। कुनै ठाउँमा यस्तो पनि व्यवहारमा देखिएको छ कि छोरालाई नपढाउने, के अरे छोरालाई धेरै पढाउने छोरीलाई नपढाउने आमा बुवा पनि हुन्छन् भनेर भनेको हुन्छ। त्यो व्यवहारले गरेको, आमा बुवाले गरेको होइन। जानी जानी यो छोरीलाई नपढाउँ अथवा यो छोरालाई नपढाउँ भनेर उहाँहरूले चाहेर पनि त्यो गर्न सकेको हुँदैन। अथवा कतिपय कुराहरू बुवा आमाले गर्न चाहँदा चाहँदै पनि गर्न नसकेको कारणले गर्दाखेरि आमा बुवाहरूलाई अपहेलित हुनु परेको छ हाम्रो समाजमा। एकदम गहिरेर मनन गरेर हेर्नु, वृद्धाश्रममा पुर्याउने आमा बुवाको कारणले होइन, तपाईँ हाम्रो कारणले गर्दाखेरि आमा बुवाहरू चाहिँ वृद्धाश्रमसम्म पुग्छन्। र एउटा कुरो के हुन्छ भनेदेखि जुन दिन आमा बुवाको मातृत्व पितृत्व जुन भ्रष्ट हुन्छ त्यो दिन तपाईँ हामीले जतिसुकै कोसिस गरे पनि हामी आमा बुवाको नजरमा राम्रो बन्न सक्दैनौँ। त्यहाँदेखि तपाईँको जिन्दगीमा उल्टो काम सुरु, उल्टो गिन्ती सुरु हुन्छ, उल्टो गिन्ती सुरु हुन्छ तेरो भनेर भन्छ नि, त्यो भनेको त्यही नै हो। हामीले तात्पर्य त नजानेको, त्यसको चाहिँ खण्डन गर्न नजानेको, तेरो उल्टा दिन सुरु भयो अब भनेर भन्छ नि। जब उल्टा दिन सुरु कतिखेर हुन्छ? जब आमा बुवाको काखमा हुनुहुन्छ तपाईँलाई उल्टा दिन सुरु हुँदैन, किनकि डटेर बाउले गएर जसरी पनि ल्याएर तपाईँको समस्या टारेको हुन्छ। बोल्दैन बाउ, बाउ रुन्छ पनि, आमा मात्रै रुने होइन, आमा देखिने गरेर रुनुहुन्छ, बाउ पछाडिबाट रुन्छ। मेरो छोरालाई मैले यस्तो गर्न पाएको भए अथवा मैले चाहिँ मेरो छोरालाई यतिसम्म चाहिँ गरिदिन पाएको भए भनेर भने तपाईँहरूलाई भन्दा पनि, तपाईँ हामीलाई भन्दा पनि हाम्रा आमा बुवालाई बढी गिल्टी हुन्छ अथवा हाम्रा आमा बुवालाई बढी सोच हुन्छ। यसर्थ यो आमा बुवाको पाठको कुरो गर्नु पर्दाखेरि जति आमा बुवाले दुःख गर्नुहुन्छ त्यो आफ्नो सन्तान बनुन् अथवा आफ्नो सन्तानका लागि भनेर गर्नुहुन्छ। तर तपाईँ हामीले गरेको दुःख आफ्नो सन्तानका लागि भनेर, आफ्नो सन्तानका लागि भनेर गर्छौँ, आफ्ना आमा बुवाका लागि भनेर दुःख गर्ने सन्तान संसारमा धेरै कम मात्रामा पाइन्छ होला। धर्मले हामीलाई यो सिकायो कि बुबा आमाले गरेको सत्कर्ममा बस्नु, बुबा आमाको कर्ममा बस्नु भनेको अर्थ यो रहेछ, बुढेसकालको लाठी भनेका छोराछोरी, तिनै छोराछोरी सामान्य कुरामा अंशबण्डमा भनौँ अथवा सम्पत्तिमा भनौँ, त्यही बाउले सिर्जिएको सम्पत्तिका लागि आफ्नो भाइ भाइ झगडा गरेको छ। हरेक घरमा यो एकदम ध्रुव सत्य कुरो, हरेक घरमा नै यो बाउआमाको सम्पत्ति अथवा यो मेरो सम्पत्ति भनेर छुट्याइँदै दाजुभाइको काटाकाटसम्म झगडा भएको देखिन्छ। तपाईँ यसो विचार गरेर सोच्नुहोस् त, यदि तपाईँको बुबा आमाले तपाईँलाई जन्म नदिनु भएको भए तपाईँ त्यो सम्पत्तिको मालिक बन्न पाउनुहुन्थ्यो? पाउनुहुन्न। म नै, इभन म नै किन नभनौँ, मैले जतिसम्म बुबा आमाको खुट्टामा, बुबा आमाको सहारमा बाँचेँ र मैले बुबा आमाको साथ पाएको छुइनँ भनेर मनमा तपाईँको पर्छ भने नि त्यो तपाईँको भ्रम हो। मलाई बाबुआमाले केही गरेनन्, मेरो लागि केही पनि गरेनन्, उसको जेठो छोरालाई हेरे अथवा उसको कान्छो छोरालाई हेरे, उसको माइलो छोरालाई हेरेर भनेर भन्नुहुन्छ नि, भोलि तपाईँका पनि सन्तान हुन्छन्, तपाईँले पनि जेठो माइलो कान्छो होला। त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? यसर्थ हामी सम्पूर्ण नेपालीले यो संस्कार बिर्सिनुपर्छ, किनभने जति तपाईँलाई बुबा आमाले गाली गर्नुहुन्छ, जति कुट्नुहुन्छ, पिट्नुहुन्छ, जति गर्नुहुन्छ त्यो तपाईँलाई बनाउनका लागि हो। उहाँहरूलाई यस्तो हुन्छ कि मेरा छोरछोरी कहिले पनि कोही भन्दा कमजोर नहुन् र मेरा छोरछोरीले कहिले पनि दुःख नपाउन्। हरेक आमा बुवाको मनमा यो हुन्छ। तर हामी कस्ता स्वार्थी छौँ हेर्नु, आमा बुवालाई रुँदै रुँदै वृद्धाश्रममा लगेर राखेर आउँछौँ। तपाईँको काम व्यस्तता कति ठुलो काम रहेछ, आमा बुवालाई वृद्धाश्रममा लगेर राख्ने, सम्पत्ति टन्न हुँदाखेरि त्यो सम्पत्ति सबै खाने, अनि त्यहाँ उहाँहरूलाई बाँकी रहेपछि वृद्धाश्रममा लगेर छोड्ने। धिक्कारभरि हामी छोरा छोरीलाई, छोरालाई आमा बाउ पाल्नुपर्छ भनेर भन्ने जुन यो सामाजिक कुरा छ, यो केही हदसम्म त राम्रो कुरो हो, तर छोराले मात्रै नभई छोरीले पाल्दा पनि हुन्छ आफ्नो आमा बाउलाई। कारण के हो त भन्दा छोरीले नपाल्नु भनेर भनेको कारण के हो? छोरीले पाल्दैनन् भनेको कारण छोरी अर्काको घरमा दिइसकेको जात हुन्छ, अर्काको घरमा दिएको हुनाले गर्दा उनले आफ्नो सृष्टिलाई चलाउनु पर्ने हो। तपाईँको घरबाट छोरी अन्मेर जान्छन्, अन्मेर गइसकेपछि उनको दायित्व सिद्धियो, तपाईँको परिवारप्रति दायित्व सिद्धियो। यो मानसिकता कहिले पनि हुँदैन, यो मानसिकता लिन पनि हुँदैन। किनकि जति छोरी परिपक्व हुँदै जान्छन्, अर्काको घरमा गएर काम गरेर खाए पनि छोरीलाई पनि केही दायित्व छ। कस्तो दायित्व छ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, अनि त्यहाँ तपाईँको घर गृहस्थीको लागि एउटा राम्रो केटा खोजेर पाउ पुजेर दिनुभयो, तपाईँ त आफ्नो घरमा जानुभयो, तपाईँले सुख पाउनुभयो र आमा बुवा चाहिँ तपाईँलाई गर्दा गर्दै दुःख पाउनुभयो।
गरिब हुनुभयो भनेर भनेदेखि त्यो तपाईँको भएको सम्पत्ति, तपाईँसँग भएको सम्पत्ति के सार्थक छ? तपाईँलाई सुहाउँछ त्यो सम्पत्ति लिएर उ गर्नलाई आमा बुबालाई नहेरेर? यसर्थ हामी सबैले यति भन्न चाहन्छु कि हामी सबैले आफ्ना आमा बुवालाई सक्छौँ भने, एकदम ध्यान दिएर सुन्नु होला यो कुरो, सक्छौँ भने आमा बुवालाई सुख दिउँ। जति तपाईँको उप आमा बुवाले दुःख गर्नुभएको छ त्यसको बदला भनेको सक्छौँ भने हामी जति सक्दो सुख दिउँ। तर जति आमा बुवाले गरे जति सक्नुहुन्न भनेर भनी अनावश्यक आमा बुवालाई टर्चर र दुःख चाहिँ यो भिडियो मैले निर्माण गरुन्जेलसम्म मेरो मनमा यति कुराहरू छन् कि, यति कुराहरू छन् कि यो मैले कसरी तपाईँ आमा बुवाको विषयमा कसरी सुनाउँ भनेर भन्ने कुरो मसँग समय पनि हुँदैन र भिडियो बन्छ, लामो भिडियो बन्छ, लामो भिडियो बनेपछि सायद सबैजनाले हेर्नुहुन्न। यसर्थ मेरो नजरमा र हुनुपर्ने हामी छोरा मान्छेको नजरमा आमा बुवा भनेका हाम्रा जिउँदा भगवान हुन्। भगवानको मन्दिरमा गएर पूजा गर्नु पर्दैन, आमा बुवाको सेवा गर्नुहोस्, भगवान सधैँ प्रसन्न हुनु, भगवान सधैँ प्रसन्न हुनुहुन्छ। यस अर्थमा मैले भने, जबकि तपाईँलाई जन्म दिने, यस धरतीमा टेकाउने, यो हरियाली देखाउने आमा बुवा नै तपाईँसँग चित्त दुखाएर रुनुपर्छ, दिनकै रोएर बस्नुपर्छ भनेर भनेदेखि तपाईँले गएर मन्दिरमा गरेको पूजा पाठ, वेद पुराण, गरुड पुराण जे लाए पनि यो कहिले पनि तपाईँलाई यसको फल प्राप्त हुँदैन। यसको फल प्राप्त हुँदैन भनेर मैले चाहिँ मेरा बुवा आमालाई राम्रो गरेको छु भनेर भन्न खोजेको। तर म इमान्दार साथ एउटा कुरो के भन्न चाहन्छु भने मैले बुबाको बाटोमा, मैले बुबाले लगाएको बाटोमा म हिँड्न सकिनँ भनेर भनेदेखि मैले बुबा आमालाई जानी जानी दुःख दिने काम म गर्छु। एउटा नैतिकता हो, यो छोरा मान्छेले वहन गर्नै पर्ने कुरा हो। यसर्थ अहिलेको समयमा चाहिँ के छ भनेदेखि आमा बुवालाई चाहिँ आमा बुवाको सम्पत्ति भएको चाहिँ आफ्नो नाममा गर्ने, अनि त्यसपछि वृद्ध अवस्था भइसकेपछि आमा बुवालाई लगेर वृद्धाश्रममा राख्ने कति राम्रो चलन निक्लेको छ अहिले यो कुसंस्कारले भरिएको समाज। संस्कार त यहाँ छैन। यो झन् त्यहाँमाथि पनि काठमाडौँ भनेको त के रहेछ भनेदेखि छोरो खाने बाउ हेर्ने, बाउ खाने छोरो हेर्ने गर्न सक्दैनन् बाउले, छोरो खाने बाउ हेर्ने हो। समाज यस्तो भयो, छोरो चाहिँ मजाले बियर मासु खाएर बसेको हुन्छ, बाउ चाहिँ भोको पेट लिएर त्यो खाने ठाउँमा भाँडा माझेर बसेको हुन्छ। कति राम्रो संस्कार हेर्नुहोस् त। हामीलाई त बाउले त्यसो गरेको भएदेखि त सायद हामी बाउले अथवा आमाले हामीलाई त्यसो गरेको भएदेखि हामी त जिउँदो हुँदैन थियौँ। त्यसर्थ अहिलेको समयमा भगवान्भन्दा ठुलो बाउआमा नै हो मेरो नजरमा चाहिँ। यहाँहरूको नजरमा बाउआमा को हो, बाउआमा कस्तो, बाउआमालाई कस्तो व्यवहार गर्नुहुन्छ, सबैको व्यवहार पढेर जानिँदैन, तर मलाई मेरो व्यवहारले पढाए अनुसार मेरो लागि चाहिँ मेरा बाबुआमा भगवान हुन्। दर्शकवृन्द, यो बाबुआमा शीर्षकको योभन्दा पछाडि पनि म कुनै दिन अर्को भिडियो लिएर उपस्थित हुनेछु। अबसम्मका लागि यहाँहरूबाट बिदा चाहन्छु। हस् त, नमस्कार।